झन्डै हान्नु भन्ने कुरा छ। तपाईँले अघि नै त्यस्तो मान्छे त्यस्तो छ भने कसरी फेरि आउनु रे? किन कसरी कुदाउनु दिनुभएको भन्नु त अङ्कल?
घर कता हो तपाईँको भन्नुहोस् त?
तपाईँले कसरी कुदाउनु दिनुभएको?
अनि किन मातेर कुदाइराख्नु भएको छ तपाईँले? मातेर कुदाइराख्नु भएको छ नि तपाईँले, झन्डै मान्छेमाथि चढाउनु भयो अहिले।
होइन, यहाँनिर गाडीको भयो, अहिले भरे मात्रै के भन्ने एउटा कुरा हुन्थ्यो हो।
तपाईँको यो माथि
चोकमा पनि झन्डै मान्छे हान्दै हुन्थ्यो अरे अघि नै। यहाँनिर
गाडी कसको?
झन्डै हानेर गएको अरे।
गाडी कसको?
गाडी फेरि फर्किँदा पनि त्यही छ, यस्तै छ हालत।
उसकै हो।
के हो यस्तो? त तपाईँले हिँड्नु लापरवाही गरेको होइन अङ्कल, यो त तपाईँहरूले हिँड्नु
यस्तो मातेर हिँड्नु
लापरवाही त गरेको
यो लापरवाही हो त। अघि नै माथि पनि झन्डै हानेको भन्दैछ, यहाँनिर अघि बसेर पनि झन्डै हानेको अरे।
यसरी मातेर भरे मान्छे हान्नु हो भने तपाईँ को जिम्मा?
अहिले फेरि सेम भएपछि त यो त लापरवाही हो त अङ्कल।
त्यो त ल।
खानु तर सुत्नु के, बस्नु के?
यो मान्छेले हिँड्नु भनेको छ नि त।
कसले राखेको छ नि?
पैसा खोइ।
दर्शक श्रोताहरू, अहिले यहाँ शिवशक्ति नगरपालिका 8 विकास चोक स्थित यहाँ नाचिरहेको अवस्थामा दुईजना जुन गाडीबाट आएर झन्डै बच्चाहरूमाथि गाडी चढाएको अवस्था छ र उहाँहरूलाई अहिले यहाँका बासिन्दाले नियन्त्रणमा राख्नु भएको छ।
अब अटो कसलाई जाने यार?
उहाँहरूले कहाँ तपाईँको घर भन्नुहोस् त?
गाडी चाबी खै सर?
घर कता हो तपाईँको?
यहाँ फाल्दै।
अनि यसरी मातेर चलाउने हो त तपाईँहरूले?
दाइले मलाई पुऱ्याउन जान्छु भन्नु उहाँ हामी
यता तपाईँको सम्बन्ध के पर्छ?
ऊ तामाङ हो, म विष्ट हो कि तर देवीथान हो होइन। अब दसैँ तिहारमा आएको थियो भाइ होइन, खायो। अब भन्छ कि अहिले अब यस्तो भन्छ यस्तो भन्छ, तनाव परे
कुट्ने हो त मान्छेलाई यसरी कुट्ने हो।
तपाईँले गल्ती गर्नुभयो नि त, यसरी मातेर कुदाउने होइन नि त तपाईँहरूले। हामी नभएको तपाईँले यो मारेर फ्याल्थ्यो तिमीहरूलाई।
मान्छे कुचाउनु त भएको छैन नि त, मान्छे कुचाएको छैन, मान्छे
तपाईँहरूलाई कति बचत गरेको तपाईँले पनि गल्ती गर्नुभयो नि त।
मान्छे त उसले त्यहाँ उसले
तपाईँ यहाँ नाचिरहेको ठाउँमा झन्डै गाडी छिराउनु भयो माथि तपाईँहरूले।
होइन सिधै आएको गाडी त गाडी
त्यो त हरन
मैले देखिरहेको छु मेरो आँखाले झन्डै मैले देखिरहेको छु त्यहाँ झन्डै मान्छेमाथि यहाँदेखि चोकसम्म पुऱ्याउँदा भरे एउटा बच्चा मार्नुभयो भने को जिम्मेवार भन्नुहोस् त?
हरन हानेको
यहाँदेखि माथि जाँदाखेरि एउटा यसरी माथि राख्नु भएको छ, भरे बच्चा मार्नु भने कि तपाईँ को जिम्मेवार भन्नुहोस् त?
सिधै घरेर डुडामारी आगो लगाइदिन्छु भन्दा चाहिँ किन उफ्रिनु भएको तपाईँ?
एउटा कुरा हुन
अनि
ढुडामारीमा उसलाई के गरेछ भने आउँदाखेरि भाइलाई अलिकति तनाव गरेछ कि मान्छेले
त्यो त नि हामीसँग सरकार भएन नि त, यता माथि गरेकोले यहाँसँग निखोज्ने कुरा त भएन।
चाबी दिनु, मेरो गाडी हो, मेरो गाडी हो।
कसले कुदाउने अब चाबी दियो?
भाइलाई।
अब तपाईँले चाबी दियो भने फेरि यहाँ माथिसम्म चोकसम्ममा मान्छे मारेर जानुहुन्छ तपाईँहरू, फिक्स हो। तपाईँको हालत यस्तो छ,
म कुदाउँदिनँ, लु म कुदाउँदिनँ, उसले कुदाउँछ।
गाडी त यहाँबाट घुराएर सही जाने हो नि त।
तर पनि
अब मान्छे अटोमा आउँछ नि त, 5 मान्छे आउँछ।
भोलि जानुहोस् यहीँ सुतेर जानुहोस् तपाईँहरू।
बरु चाबी दिनु, गाडी अगाडि लाने, ट्राफिक पुलिस बोलाउनु भएको।
नभए
अनि एउटा कुरा हो भने कस्तो भने म पनि थाहा हुन्छ नि त, यता साइकल
कसरी थाहा हुन्छ यस्तो माथि रहेको मान्छेले थाहा हुन्छ? सेन्सै सुन्नुहुन्छ अहिले यहाँ झन्डै चढाउनु भयो यहाँपट्टि हामीले आँखाले देखिरहेको हो।
त्यस्तो यता यताबाट यता
केटाले त्यतिकै कुदेको होइन नि तपाईँहरूलाई, हामीले छेकेर मात्र हो।
मलाई कुट्यो नि होइन,
अनि मातेर चाहिँ कुद्दैन पनि,
छोड्यो नि त, कुरो छोड्यो नि त। मुजी तँ पनि जिद्दी गर्छस् नि, फेरि धेरै जिद्दी गर्छस्।
यसरी चाहिँ मातेर नकुदाउनु होला है। यहाँदेखि चोकसम्म पुग्दा पनि मान्छे मार्नु हो को जिम्मेवार? जिम्मेवार हो।
तपाईँको चाहिँ गल्ती छ नि दाइ, दाइ तपाईँको चाहिँ गल्ती छ नि आज।
मान्छेको बेइज्जत
किन
तपाईँ किन त्यहाँ त्यसरी त्यत्रो गाडीको त्यत्रो यो त त्यत्रो ठाउँ थियो, तपाईँ किन हो त्यो?
राम्रो
होइन, मैले किन बाटोमा किन बाइकहरू राख्नु, अब गाडी भनेको यताबाटै ओभरटेक गर्दाखेरि यता
त्यत्रो ठुलो बाटो छ नि, त्यत्रो ठुलो बाटो छ त, तपाईँहरूले चाहिँ आफ्नो बाटोमा हिँड्नु पर्दैन त।
मैले बाइक चाहिँ भनेको बाटोमा किन राख्नु भनेर सोधेको मात्रै हो मैले।
छ
बाइक चाहिँ बाटोमा छ,
उहाँले सोध्नु मात्र भयो, के के भन्दै निस्किनु भयो तपाईँ थाहा छ?
होइन नि, चम्केर निस्केको नि।
गल्ती गर्नु, मेरो गल्ती होइन, मेरो गल्ती होइन, ड्राइभरको गल्ती हो नि। छोड्नु चाबी दिनु सक्यो,
तपाईँले चाबी पाउनुहुन्न आज, किन भन्नु?
पाउनु हुँदैन, गाडी राख्नु हामी
होइन, गाडीमा सुतेर जाँदा पनि भइहाल्यो त।
माथि राख्नु भएको छ तपाईँले, गाडीमै सुतेर जानुहोस्, भोलि दिनुहुन्छ पाउनुहुन्छ तपाईँले, बुझ्नु पऱ्यो।
हामी चाबी भोलि दिन्छौँ है, हस्तान्तरण भोलि गर्छौँ।
अहिले देशको स्थिति यस्तो छ, अहिले पुलिस बनाउँदा पनि नआउने सम्भावना के अरे स्थिति धेरै छ, पुलिस पनि आउँदैन अहिले बनाउँदाखेरि।
सिसा एउटा कुरा म पनि भिडियो गर्छु, तपाईँले पनि भिडियो गर्नुभएको होला होइन।
छोड्दे चाबीमा म गाडी लिएर जान्छु, यताबाट घुमाएर लिएर जाउँ न। तँलाई भन्दा भन्दा मान्दैनस् यार।
तपाईँले कहाँदेखि आउन कहाँ पुग्नुपर्ने?
मेरो त फागदेव तल फागदेव स्कुल थाहा छ, त्यहाँदेखि तल त्यो घर हो, यसको पाराजुमी घर हो तल देवीथान।
कुन घर तल्लो भन्यो त? कुन घर तल्लो भन्यो त? देवीथान?
विष्णु विष्टको बुवा हो म।
म चाहिँ पार्ने
यो चाहिँ मेरो तामाङ हो, तामाङ भए पनि मेरो तल नि देवीथान नि हो। तल चिमारे थाहा छ, चिमारे बाबै उहाँ बिर्तामोड जानुभएको छ, चिमारे किताबमा बस्ने मान्छे म।
कहिले
अनि के सङ्कट परेर तपाईँ चाहिँ यसरी राति हिँड्नुभयो मातेको बेलामा?
मातेको बेलामा अहिले मान्छे लिनुपर्छ, 5 थरबाट आउँदैछ गाडीले
को मान्छे कहाँदेखि आउने? खै नम्बर कल गर्नुहोस् त, कल गर्नुहोस् त, को रहेछ बुझौँ हामी पनि। यस्तो मातेको
त्यो बुझ्नु पर्दैन तपाईँहरूलाई होइन। तपाईँ मेरो गाडी राख्नु, मेरो गाडी राख्नु,
अवस्थामा चाहिँ तपाईँले चाहिँ यस्तो गर्नुहुन्छ त?
होइन। अब किनभने अटो किन आफ्नो गाडी घरमा छ भने किन उसको नम्बर राख्नु त।
मेरो गाडी राख्नुहोस् तपाईँले होइन, राख्नुहोस् होइन, चाबी राख्नुहोस्, सिसा यो सिसा फुटाउनु पर्ने ल सिसा फुटाउनु नपरोस्, यति हो।
यो बाहिर के हो? पढाइ मलाई
म मातेको छु ल, मलाई मेरो भेट
तर मातेको तपाईँले गल्ती, तपाईँको गल्ती छ, मातेर गाडी कुदाउन पाइँदैन।
होइन, मेरो भेट सेत्नु भयो
इलिगल लिगल रूपमा चाहिँ काम हुनु पर्यो होइन।
राम्रो हो।
अब तपाईँले कसैले केही गरेको छैन, तर मातेर आएपछि त यहाँनिर चाहिँ भरे यहाँदेखि माथि चोकसम्म मान्छे कुल्चेर मार्नु हो, को जिम्मेवार?
यति भेट सेत्यो, कुट्यो, कुटे खाइदियो, कुटे खाइदियो होइन, कुटे खाइदियो ल
त्यो त हो।
साउको हो यहाँ तपाईँको साउको?
कुट्यो। अब साउ खोइ म यो साउ गाडीको साउ म
साउ छैन नि
अनि साउ भएपछि अलिक त मातेर हिँड्नुपर्छ त, हिँड्नु मिल्छ त तपाईँले?
दाजुभाइसँगै हिँडिरहेको थियो, सँगै हिँडेर यता एकैछिन भेटी भयो त। अनि
खै भइरहेको
यसरी मान्छे मार्दै हिँड्नु पाइन्छ गाडी छ भन्दै?
मैले मार्छु।
गाडी त्यहाँ झन्डै हाने चाहिँ क्या जान
उहाँ झन्डै हान्नुभयो तपाईँहरूले।
यहाँ त मान्छे त हानेन।
म नास्ता गरेको थिइनँ अनि आउँदाखेरि त्यहाँ बाइक
मैले चाहिँ भने त्यो बाइकहरू चाहिँ किन बाटोमा राखेको भनेको सर।
हिँड्नु जान्दैन आँगन टेढो भन्छ नि, नाच्नु जान्दैन आँगन टेढो भनेको यो हो। किन भन्दाखेरि माथि राख्नु भएको छ तपाईँले।
किनभने बाटोमा किन बाइक राखेको,
किन केटाहरू आक्रोशमा आयो त? कसको गल्ती? तपाईँ केटाहरूको गल्ती हो?
गल्ती होइन। किनभने मैले केटाहरूलाई के
कसको गल्ती हो त?
म त यो कुरामा सानो कुरामा पनि यसो चाबी खोसाल्नु मिल्दैन, हामी
भने भने बाइक चाहिँ किन बाटोमा राखेको, बाटो अलिक सेफ गर्नु भनेको, त्यति नै गल्ती हो।
सुन्नुहोस्, तपाईँले कसैले चाबी खोसेरमा के अरे जान सक्दैन, तर तपाईँको गल्ती छ नि त, तपाईँ माथि राख्नु भएको छ,
चाबी छ यहीँ बसोस्,
होइन पुलिस
मापा
तपाईँ माथि राख्नु भएको छ। अहिले पुलिसमा तपाईँ नै जेलमा जानुहुन्छ, बुझ्नुभयो नि?
त्यो त हो,
त्यसले गर्दाखेरि चाहिँ तपाईँको गल्ती छ, गल्ती स्वीकार्नुहोस् यहाँनिर।
त्यो त हो। उसले
अब यहीँ गाडीमा सुतेर जानुहोस् तपाईँहरू, अरू के हेर्नु।
गाडीमा सुतेर विकल्प
भोलि यहीँ केटाले चाबी दिन्छ होइन। अहिले सङ्कटकालीन अवस्थामा छ, पुलिस बनाउँदा पनि आउँदैन होइन, आउँछ त?
आउँदैन आउँदैन।
आउँदैन पुलिस, अहिले अघि कल गरिसक्नुभयो उहाँहरूले,
यस्तै तरिकाले अर्को घटना हुन्छ नि फेरि।
कुरा बुझ्नुभयो नि?
होइन, म गाडी लिएर जान्छु त सर, भइगयो त
मैले बुझ
तपाईँ माथि राख्नु भएको छ,
सर। ऊ जस्तो म छुइनँ, किनभने मलाई
हामीलाई थाहा छ कसरी निस्किनु भएको छ यहाँनिर।
मैले त के भने बाटोमा राखेको
कसरी निस्किनु भएको थियो यहाँनिर, के भन्दै निस्किनु भएको थियो यहाँ?
आवेशमा निस्केको
किनभने उसलाई हातपात गर अरे डुडाबारीमा आउँदा
त्यतिकै तपाईँले कुट्यो त, एक दुईचोटि
हातपात गर्न खोज्यो त्यो केटाहरूले। मैले भने किन हातपात गर्न, अब किन बाटोमा किन गाडी राखेको भनेर अलिकति
किन गर्यो त हातपात?
बाटोमा गाडी थिएन क्या, तपाईँ गाडी छिरेन बाटो राखेर पार्किङ गरेको थियो क्या।
होइन पार्किङ त गाडी त छिर्थ्यो, अनि उसले गाडी रोकेपछि किनभने अब यसो
अनि के भनेको त?
केटाहरूले गल्ती देखाउँछ त यो दाइले त।
गाडी पार्किङ गरेको ठाउँ थियो नि त, छिर्ने गाडी त थियो नि त।
गाडी छिर्ने बाटो थियो,
मेरो गाडीको
बाटोमा चाहिँ नराख्नु
तपाईँ त डन हो।
तपाईँ गाडी कतै जाँदैन, विकासको कुरा कतै जाँदैन
होइन होइन, किनभने बाटोमा किन नराख्नु भने
म यसो
हो। यो कुरा यस्तो कुरा गर्नु न।
हौ त होइन, उसलाई के भनेको छैन, हातपात गरेको है केटाहरूले।
बोलेको बोलेको होइन, सुरुमा यस्तो त्यो त बोल्नु चाहिँ गाह्रो के थियो?
मैले के भने डुडामारीमा हाम्रो
त्यति बोल्नु गाह्रो के थियो?
छोड्नु न
डुडामारी आगो पछि भएन भाइ, डुडामारीमा ड्राइभरलाई
होइन,
जाँदा पनि अलिकति लमराएको थियो गाडी।
त्यो भाइको
तपाईँ तल जाँदाखेरि कहाँ पुगेर आउनुभयो भन्नु त?
म चाहिँ फाक्दै स्कुल
फाक्दै पुगेर आउनुभएको होइन?
फाक्टेको मान्छे यता आउँछ।
तर तपाईँलाई चिन्दैन नि फेरि।
तपाईँ घर कहाँ
उहाँ पनि फाट्दै हो।
फाक्टेको कहाँ हो त?
पुष्कर सरको यतापट्टि।
पुष्प सरको यतापट्टि, पुष्प सरको कतापट्टि?
साधन कुदाउने मान्छे यसरी राति खाएर अनि हो म।
के छ तपाईँ?
म विष्ट
हो
उता लैजाऊ
साधन कुदाउने मान्छे
अनि अहिले अन्त फोन छैन?
फोन छ त,
फोन छ भने मान्छे बोलाउन तपाईँको को छ? अब यो गाडी यतै राख्नुहोस्।
साधन कुदाउने मान्छे राति खाएर यसरी कुद्छ? मैले चाहिँ खाएर कुदेको होइन कि, किनभने अब
के हो नि झन्डै चलाउनु नाच्दै गरेको बच्चाहरूमाथि झन्डै गाडी चलाउनु भएको छ।
आउँछ भने चाहिँ कसरी आँट आएर बोलेको त
आगो भन्न मैले
गाडीलाई एक ठाउँ राख्दैन
भाइले सुनिरहेको छ त्यो
आगो चाहिँ भन्न मैले
यो गाडीलाई त कहीँ राख्दैन नि, देवीथान यहीँ रहेछ कि
राखिरहेको राखिसकेको चाबी लिइसकेको छ।
हो।
यहीँ सुतेर जान्छ आज होइन उहाँहरू, किनभने आज माथि आफ्नो चोकसम्म फेरि मान्छे मार्छ उहाँहरूले। त्यसले गर्दा कि त पुलिस पठाउनु पऱ्यो कि त गाडी भोलि बिहानै पठाउनु उहाँहरूलाई।
गाडी यहीँ बस्छु त, भोलि बिहान गाडी लिँदा भइहाल्यो। घर जान्छु नि म, किन जाँदिनँ त?
कहाँ हो?
यहाँ हो देवी
देवीथान यहाँ तलतिर
माथि राख्नु भएको छ क्या, माथि राख्नु भएको छ।
यहाँबाट 15 मिनटमा पुग्नु।
तिमीरे घर छेउमा अरे हौ, तिमीरे घर किन्ने मान्छे
के
ड्राइभर त्यो भाइ हो, ड्राइभरको हालत हेर्नु न यस्तो।
ड्राइभर त हेर्नु अनि ड्राइभर हेर्नु त,
यो गाडी अब यो ढोका सुन्नु
ड्राइभर यस्तो हेर्नु त।
चाबी कसले रहेछ भोलि
ल यहाँ देख्न सक्नुहुन्छ दर्शक ड्राइभरको हालत यहाँनिर हेर्नुहोस् त।
ड्राइभर
उहाँले कुदाएर झन्डै आज नाचिरहेको नानीहरूमाथि झन्डै गाडी चलाउनु भएको उहाँले।
सिएनजी होइन,
त्यही भएपछि यहाँका युवाहरूले नियन्त्रणमा अहिले राखेको
गाडी नम्बर पनि भन त, गाडी
पर्खिनु अब। ए भाइ भयो भयो,
गाडी छोडिदियो त भयो त,
मातेर छोड्यो।
गाडी नम्बर देखाउ त।
गाडी चाबी
दर्शक श्रोताहरूले देख्न सक्नुहुन्छ यो नम्बर होइन, यो गाडीको नम्बर प्रदेश 1 नम्बर
515
9 भाइ 9154।
कति छ हेर्नुहोस् त, यहाँ देख्न सक्नुहुन्छ तपाईँले होइन, 5154 नम्बरको गाडी
915 915।
केटाहरूलाई कुटेर मलाई
भोलि झन्डै यहाँ बच्चाहरूमाथि चढाएको अवस्थामा उहाँले गर्नुभएको छ यहाँनिर।
चाबी।
यहाँ
यहाँ गुरुजी मार्नु भएको छ यहाँनिर। यहाँ गुरुजी मातेर अहिले हालत यस्तो छ, देख्न सक्नुहुन्छ।
देखाएँ त मैले, देखाएँ।
अनि बेस छैन,
अनि यस्तो मात्र यस्तो पनि हुने त नि।
यस्तो छ अवस्था अहिले।
खुरु खुरु गरेर अनि मान्छे कुन समाउनु?
के तामाङ? कुन थरी तामाङ?
तपाईँको नाम, शुभ नाम के हो भन्नुहोस् त?
म घिसिङ हो,
शुभ नाम के हो भन्नुहोस्?
के नाम?
तपाईँको शुभ नाम के हो?
मस्त म
हजुर, घर चाहिँ कता हो?
अनि यस्तो यस्तो खाएर कुराउनु त मान्छे मरिँदैन।
घर चाहिँ कता हो?
अनि मारेको छु त
मान्छे पनि झन्डै हानेको तपाईँको घर चाहिँ कता हो?
मरिन्छ त अनि मारिँदैन यस्तो खाएपछि।
घर चाहिँ भन्नु न, तपाईँको घर चाहिँ कता हो भन्नुहोस् त?
हो।
टाढाजुङ्गी।
कुन तपाईँको मिडिया छ कि तपाईँले लु म यहीँ गाडी अगाडि भन्छु लु।
ल, आज यहीँ बसेर जानुहुन्छ कि जानुहुन्छ अहिले?
होइन, गाडी यहाँ छोडेर जान्छु, चाबी कसले खसेछ तपाईँ
चाबी कतै जानु? चाबी सुरक्षित छ। यहाँ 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 हुन्छ, यहाँ सबै यहाँका बासिन्दाले राख्नु भएको छ।
तपाईँलाई यतिको माफी गरेको छ। माफी होइन, माफी हुन्छ भने दिन्छ नि त अहिले, किन दिन्छ?
अनि यस्तो मातेको आफै भन्नुहोस् त, गाडी यस्तो मातेको के अरे लायक हो?
होइन, म चलाउँछु
खाएको छैन यस्तोमा, त्यो दाइले खाएको छैन।
अनि मलाई कसले कुटेको यस्तो
आफै चेताएको थियो तिमीले, आफै अघि त आफै लडेको थियो माथि, त्यो लड्दाखेरि तिमी।
होइन, मलाई कुट्छ नि त दुईजना त्यहाँ कराएको नि त,
अनि यस्तो मात्रै हिँड्दा कुर्दैन त, मात्रै गाडी चलाउनु कुर्दैन।
दाजुभाइ भेट भएर
झन्डै बच्चाले माथि चढाउनु भएको छ त।
मान्छे हानेको त तिमीलाई आगो लगाइदिन्छ यहाँनिर।
तिमीलाई पनि लगाइदिन्थ्यो।
त्यस्तो गल्ती गरेन, त्यसो गर्नु हुँदैन।
मलाई पनि
तिमीलाई जोगाएको त मर्छ भनेर दाजुभाइ हो।
हो, हामीले राखौँ होइन, तपाईँको त्यो फोन त्यो उहाँको फोन नम्बर हो,
जे गर्छ होइन, यहीँ सुत्दै सुत्दै सुत्छ होइन।
त्यही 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 त्यही।
चाबी चाहिँ हामी चाबी चाहिँ नदिउँ होइन।
गाडी गाडी
यसो र उहाँको आफन्तलाई बोलाएर त्यो गरौँ न।
यो भाइ, यो मान्छे तपाईँको बोलाउनु त तपाईँ सक्दै भयो।
आफन्त, तपाईँको आफन्त
मैले भनिरहेको छु चाबी उहाँले
ठ्याक्कको फ्रेस मान्छेले बोलाउनुहोस् अनि गाडी लगेर जानु।
गाडी हुन्छ,
गाडी तपाईँ जाँदा पनि हुन्छ।
ल जानुहोस् तपाईँहरू, जानु भोलि भोलि
हिँड्दै जाने,
हुन्छ हुन्छ
भोलि।
चाबी हुन्छ, भोलि बिहान आएर गाडी।
हो, अहिले ठिक कुरा गर्नु।
जानु जानु जानु।
ल जानुहोस् तपाईँहरू, जानुहोस्।
किनभने अब
चिचा
ल भोलि आएर यहाँ कुनै घरमा यहाँ आएर सम्पर्क गर्नु सक्नुहुन्छ तपाईँले।
यो
चाबी यही घरमा छ।
मैले कसलाई कुचाएँ कति के गरेँ भने म भोलि फेरि मिडियामा बोल्न पाउँछु।
ल ल ल, पाउनुहुन्छ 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 पाउनुहुन्छ।
छैन भाइ, किच्चाको छैन कि अब गाडी रफ कुदायो भन्दा, किनभने भोलि
र त कुदाइहाल्छ
केही महत्त्वपूर्ण कागजपत्र के छ? भित्र पैसा के छ?
यार भाइ
लाइसेन्स छैन?
छ
कसले लाइसेन्स निकाल्नु देखाउनुहुन्छ तपाईँको लाइसेन्स?
लाइसेन्स बिल किन देखाउनु?
भाइ छोडिदिउँ कि
दाजुभाइको ट्राफिक हो।
छ
यहाँ लगेर जानु तपाईँको मान्छेलाई। अहिले यहाँ बेकारमा अहिले फेरि झुटो पिठो हुन्छ मान्छे यहाँ।
चाबी हुन्छ,
हराउने चिज के छ तपाईँको यहाँ?
छैन।
हराउने चिज
गाडी छोड्यो नि त हौ।
गाडी छोड्यो हिँड्न त हिँड्नु है भन्नु त।
केही छ पैसा छ केही छ भित्र?
चप्पलै छैन त कुटे
तल छ,
अघि कहाँ छोड्नु भयो त्यो? त्यहाँ
केटालाई कुटेर चप्पलै हरायो।
ओ पैसा छ भाइ?
तिमीहरूको पैसा के छ लगेर जाऊ नि,
चाहिने सामान लगेर जानु सबै। पैसा केही छ यहाँ गाडीमा?
लगेर जाऊ।
हेर्नुहोस् त, तपाईँ केही छ सबै लगेर जानुहोस्। भोलि बिहान आउनुहोस्, लगेर जानुहोस् गाडीमा।
कस्तो रबर कुरा गरेर झनै
तेरिका यार, झन्डै गाडीमाथि बच्चामाथि यहाँ नाच्दै गरेको बच्चामाथि झन्डै चढायो नि यार, त्यहाँ बाइक नभएकै चढाउँथ्यो।
किचाको पर्खिनु।
कस्तो गरेर आएको र।
फाइनली यहाँनिर चाहिँ हामीले पुलिस बोलाएर पुलिसलाई जिम्मा दिएको छौँ। अहिले जिल्ले चौकीलाई हामी यहाँ जिम्मा दिएको छौँ। ल thank you सरलाई।